नहुमले ठूला अक्षरमा लेखेका छन्, किनभने उनी परमेश्वरका अगमवक्ता हुन्। ताकि तपाईँ र म दुवैलाई थाहा होस्। उनले भन्दछन्, नहुम 1 अध्यायको 3 पद, परमप्रभु रिस गर्नमा धैर्यवान हुनुहुन्छ र उहाँ अति शक्तिशाली हुनुहुन्छ र दोषीहरूलाई परमप्रभुले दण्ड नदिई छोड्नुहुन्न। त्यहाँ त्यस्ता मानिस छन् जसले निर्दोषको बहाना गर्छन्। यो साँच्चै दुःख लाग्दछ साथीहरू। भुमरी र आँधीमा उहाँको बाटो छ र बादलहरू चाहिँ उहाँका खुट्टाका धुला हुन्। परिस्थिति जति खराब हुँदै जान्छ त्यति नै परमेश्वरले हाम्रो पक्षमा काम गर्नुहुन्छ। बादलहरू चाहिँ उहाँका खुट्टाका धुला हुन् र हामीलाई विजय दिन उहाँ हिँड्नुहुन्छ। तपाईँ एउटा महान आशिषित व्यक्ति हुनुहुनेछ यदि तपाईँ परमेश्वरको वचनमा हिँड्नुहुन्छ भने र उहाँको अधिकारसँग नजिक हुनुभयो भने, जुन हाम्रो लागि दिएको छ। तपाईँ त्यो आशिषित व्यक्ति हुनेछ जसलाई परमेश्वरले हेरेर भन्नुहुनेछ, प्रभुले तिमीलाई आशिष दिउन्, जसरी अहिले मैले तपाईँलाई भनिरहेको छु। आउनुहोस् प्रार्थना गरौँ। पिता, हामी ती कुराको लागि प्रार्थना गर्छौँ जुन अहिले गम्भीर छन्। तपाईँ वास्ता गर्ने परमेश्वर हुनुहुन्छ, रिस गर्नमा धैर्यवान र अति शक्तिशाली हुनुहुन्छ। जब तपाईँ रिसाउनुहुन्छ, गरिब त्यो हो जसले मानिसहरूलाई धोका दिन्छ। हे मेरो परमप्रभु, खडा हुनुहोस्। अहिले नै यो व्यक्तिको जीवनलाई तपाईँले हेर्नुहोस्। म सबै दुष्टलाई भन्छु जो यो व्यक्तिको जीवनमा छ, गइहाल, मसँग विश्वास गर्नुहोस्, येशूको नाउँमा विजय तपाईँको हो।